नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। भूकम्प पीडितहरूले निजी आवास निर्माणका लागि सरकारबाट पाउने अनुदानको तेस्रो किस्ता चालु आर्थिक वर्षको अन्त्यसम्ममा लिन सक्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल 3 दिने औपचारिक भ्रमणका लागि भारत प्रस्थान। सङ्घीय संसदमा प्रस्तुत मौलिक हक सम्बन्धी विधेयकहरू सहमतिमा नै पारित हुने सभामुख कृष्णबहादुर महराको भनाई। स्वस्थ ढङ्गले व्यवसाय गर्ने उद्यमीले सरकारसँग डराउनु नपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको स्पष्टोक्ति। र नेपाल पत्रकार महासङ्घले मुलुकी फौजदारी संहिता ऐनमा व्यवस्था भएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पर्ने बुँदाहरू तत्काल सम्बोधन गर्नका लागि सभामुखको ध्यानाकर्षण। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माणका लागि सरकारबाट प्राप्त अनुदानको तेस्रो किस्ता चालु आर्थिक वर्षको अन्त्यसम्ममा लिन सक्ने निर्णय गरेको छ।
प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बिहिबार सिंहदरबारमा बसेको प्राधिकरण निर्देशक समितिको बैठकले तेस्रो किस्ता चालु आर्थिक वर्षको अन्तिमसम्म लिन सक्ने निर्णय गरेको हो। सहरी क्षेत्र, विपन्न वर्ग, बस्ती स्थानान्तरण तथा परम्परागत बस्तीको बाहेकका निजी आवास चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने र त्यसका लागि अन्तिम किस्ता रकम असार मसान्तसम्ममा प्राप्त गर्न सक्ने निर्णय भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। बैठकले स्थानीय स्तरबाट आउने गुनासो सुन्ने, अनुगमन गर्ने र आवश्यक कारवाहीका लागि प्राधिकरण समक्ष सिफारिस गर्ने अधिकार स्थानीय तहलाई दिने निर्णय गरेको छ। यसअघि जिल्लाले सिफारिस गर्ने गरेकोमा अब स्थानीय तहले सिफारिस गर्ने र जिल्लाले अनुगमन गर्ने व्यवस्था मिलाउने निर्णय भएको गेवालीले बताउनुभयो। त्यस्तै बैठकले आफ्नै जमिन नभएका भूकम्प पीडितलाई स्थानीय तहको सिफारिस अनुसार बस्ती स्थानान्तरणको सुविधा उपलब्ध गराउने र आवास निर्माण थाल्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो।
रानी पोखरीको वरिपरिको पोखरीको भाग त्यसलाई परम्परागत शैलीमा निर्माण गर्ने, त्यसको कङ्क्रिटमा बनाएको आरसिसी स्ट्रक्चर जुन छ त्यसलाई भत्काउने र त्यो अनुसार काम अगाडि बढाउने ढङ्गले पुरातत्व विभागको स्वीकृतिका आधारमा काम अगाडि बढाइएको स्थिति छ र महानगरपालिकाबाटै काम हामी अगाडि बढाउँछौँ त्यसको लागि। तर प्राधिकरणले त्यसको अनुगमन गर्छ, त्यसको समन्वय गर्छ, सहजीकरण गर्छ र अनुगमन गर्ने काम चाहिँ प्राधिकरणले गर्छ। यो ढङ्गले काम अगाडि बढेको छ र टेन्डरको प्रक्रिया चाहिँ महानगरपालिकाबाट सुरु भइसकेको अवस्था छ। बालगोपालेश्वर मन्दिरको बारेमा विशेष गरेर यो गुम्बद शैलीमा बनाउने वा शिखर शैलीमा बनाउने भन्ने विषयमा त्यो सबै पुरातात्विक विज्ञहरूको चाहिँ त्यो खालको राय रहेको छ। हामी चाहिँ छिट्टै त्यसको बारेमा एउटा निको निकालेर अगाडि बढ्छौँ।
बैठकले पुनर्निर्माणमा खटिएका सम्पूर्ण कर्मचारीलाई प्राधिकरण मातहत ल्याउने निर्णय पनि गरेको छ। गेवालीले पुनर्निर्माणको मध्यावधि मूल्याङ्कन जारी रहेको र आगामी दिनमा वित्त योजना बनाएर काम अगाडि बढाइने बताउनुभयो।
सङ्घीय संसदमा प्रस्तुत मौलिक हक सम्बन्धी विधेयकहरू सहमतिमा नै पारित हुने सभामुख कृष्णबहादुर महराले बताउनु भएको छ।
सभामुख कृष्णबहादुर महराले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच मौलिक हक सम्बन्धी विधेयक पारित गर्ने सम्बन्धमा सहमति भएको जानकारी दिनुभयो। सभामुख महराले मौलिक हक सम्बन्धी विधेयक सहमतिमा पारित गर्नका लागि शीर्ष दलहरू गम्भीर रहेको पनि बताउनुभयो। सभामुख महराका अनुसार छलफलमा तिनै नेताले विधेयकहरू सहमतिमै पारित गर्ने विश्वास नेताहरूले दिलाउनु भएको थियो। त्यस्तै मौलिक हक सम्बन्धी कानुन असोज 2 गतेसम्म पारित गर्नुपर्ने भएकाले संसदीय समितिले एक हप्ताभित्र छलफल सक्ने जानकारी पनि दिनुभयो। मौलिक हक कार्यान्वयनका लागि असोज 2 भित्रै झन्डै 1.5 दर्जन विधेयक पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यस्तै सभामुख महराले तिब्बत पर्यटन तथा सांस्कृतिक एक्सपोमा सहभागी हुन 10 सदस्यीय टोलीका साथ आफू चीन जान लागेको जानकारी पनि दिनुभयो।
अरू बरु पछि गरे पनि हुन्छ, तर मौलिक हक हाम्रो 2 गतेसम्म सिद्धाइसक्नुपर्ने भएको हुनाले त्यो सिद्धाउनुहोस् भनेर अनुरोध गरिरहेको छ। उहाँहरूले एकदम आज हिजैदेखि तदारुकता साथ काम सुरु गर्नुभएको छ। धेरै जसोले चाहिँ 28 गते सबै संसदमा फुल हाउसमा ल्याउनुहुन्छ। फुल हाउसमा ल्याइसकेपछि मलाई लाग्छ राष्ट्रिय सभाले हामीलाई पेस गर्ने, हामीले फेरि राष्ट्रिय सभालाई पेस गर्ने कुरामा प्रायः जसो धेरै जसो एउटा चाहिँ के छ भने फेरि डिटेलमा जाँदैन, डिटेलमा त दुवै हाउसमा भइ नै रहेको छ, यो भयो। त्यसले संक्षिप्त आफ्नो टिप्पणी केही छ भने टिप्पणी, नभए नो टिप्पणी गरेर नो कमेन्ट गरेर पठाइदिन्छ। त्यसो हो भने 2-3 दिनमा चाहिँ सिद्धिन्छ। कोअपरेसन फोरमको डिस्कसन छ, त्यसमा चाहिँ धेरै देशका 4-5 वटा देशका 5-7 देशका पनि सहभागी हुने कार्यक्रम छ। यो तीनटा कार्यक्रमको निमित्त म त्यहाँ जाँदैछु।
असोज 2 भित्रै झन्डै 1.5 दर्जन मौलिक हकसँग सम्बन्धित विधेयक पारित गरिसक्नुपर्नेमा प्रतिनिधि सभा बैठकै रोकेर विदेश जान लागेको प्रति टीका टिप्पणी हुन थालेपछि सभामुख महराले एक साता विधेयकका बारेमा समितिमा छलफल हुने स्पष्ट पार्नुभएको हो। सभामुख महराको टोली 27 गते फर्किने कार्यक्रम छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतको 3 दिने औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ।
भारतीय विश्व सम्बन्ध परिषदको निमन्त्रणामा अध्यक्ष दाहाल बिहिबार अपराह्न त्यसतर्फ प्रस्थान गर्नुभएको हो। दाहालले भोलि विश्व सम्बन्ध परिषदले गर्न लागेको नेपाल भारत सम्बन्धका भावी परिप्रेक्ष्यबारे प्रवचन दिने कार्यक्रम छ। कार्यक्रममा कूटनीतिक एवं सुरक्षा मामिला विज्ञ र नेपाल भारत सम्बन्धका जानकार सहभागी हुने बताइएको छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज लगायतका नेतासँग भेट गर्ने कार्यक्रम रहेको अध्यक्ष दाहालले जानकारी दिनुभयो। त्यस्तै उहाँले नेपाल र भारतबीच यसअघि भएका समझदारी र सम्झौता कार्यान्वयनका लागि भारतीय अधिकारीहरूलाई विशेष ध्यानाकर्षण गराउने बताउनुभयो।
केही समय पहिले भएको हाम्रो प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको यस बीचमा लगातारै 3 पटक जस्तै नेपालमा विभिन्न प्रसङ्गमा भ्रमण भयो। त्यस बीचमा भएका सहमति समझदारीहरूलाई कार्यान्वयनको अझ चाहिँ सुदृढ वातावरण बनाउने उद्देश्यले म जाँदैछु। अर्को कुनै त्यस्तो राजनैतिक एजेन्डामा होइन, विकासको एजेन्डालाई र पहिले भएका तमाम सहमति समझदारीहरू र हिजो भारत सरकारले गरेका थुप्रै प्रतिबद्धताहरू पनि छन्, तिनको पनि स्मरण गराउने मेरो विचार छ। चाहे पार्लियामेन्टमा भारतका प्रधानमन्त्रीले बोल्दाखेरि भनिएका कुराहरू हुन् या भूकम्पको सन्दर्भमा नेपाललाई गर्ने सहयोगसँग सम्बन्धित कुराहरू हुन् या अन्य हुलाकी मार्ग, यी सबै विषयहरूमा भएका र अहिले पछिल्लो पटक दुई प्रधानमन्त्रीको बीचमा भएका कुराहरू कार्यान्वयनको स्थिति के छ भन्ने र त्यसको निम्ति एउटा सकारात्मक वातावरण बनाउन योगदान गर्ने, यसो गरेर अहिले हाम्रो राष्ट्रको मूल नारा जो बनेको छ विकासको नारा, समृद्धिको र खुसियालीको भनेर हामीले भनेका छौँ। त्यसैको निम्ति भारत सरकारसँग, भारतका बुद्धिजीवी पत्रकारहरूसँग कुराकानी गरेर एउटा दुई देशको सम्बन्धलाई जो एउटा सकारात्मक वातावरणतिर जाँदैछ त्यसलाई अझ सुदृढ गर्नेमा नै मेरो भ्रमण केन्द्रित हुनेछ।
3 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएपछि अध्यक्ष दाहाल भदौ 30 गते चीन भ्रमणमा जाने कार्यक्रम छ।
नेपाल पत्रकार महासंघले मुलुकी फौजदारी संहिता ऐनमा व्यवस्था भएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पार्ने बुँदाहरू तत्काल सम्बोधन गर्नका लागि सभामुख कृष्णबहादुर महराको ध्यानाकर्षण गराएको छ।
बिहिबार सिंहदरबारमा सभामुख कृष्णबहादुर महरालाई ज्ञापनपत्र बुझाउँदै महासंघले पूर्ण प्रेस मैत्री ऐन बनाउनका लागि मुलुकी फौजदारी संहिता ऐन 2074 को संशोधनको माग गरेको हो। महासंघले मुलुकी फौजदारी संहिता ऐन 2074 का विभिन्न दफाका प्रावधान अनुसार सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा सञ्चारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिएको भन्दै संशोधन गर्न माग गर्दै आएको छ। सञ्चार माध्यममा समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउनु नहुने बताउँदै महासंघले लेखेर हुने गल्तीलाई देवानी कसुरमा राख्नुपर्ने माग गरेको छ। ज्ञापनपत्र बुझ्दै सभामुख महराले यस विषयमा आफूहरूले कानुन मन्त्रालयसँग कुरा गरेको र विषयगत समितिमा उक्त ऐनमाथि छलफल हुँदा पत्रकार महासंघका प्रतिनिधिलाई पनि बोलाइने जानकारी दिनुभयो। उहाँले आफ्ना कुराहरू एकपटक कानुन मन्त्रालय समक्ष राख्न पनि उहाँले सुझाव दिनुभयो।
सचिवलाई मैले भनि नै सकेको छु, पत्रकार महासङ्घको यसमा चाहिँ अलिकति आफ्नो सरकारको केही विषय छ, त्यसमा उहाँले बोलाएर छलफल गर्ने भनेको छु। त्यस कारणले त्यो संसदमा गएर अहिले आज जान्छ क्या सायद होइन, त्यो समितिमै जान्छ। आज समितिमा गइसकेपछि तपाईँहरूलाई बोलाएर छलफल गरेर मात्रै अगाडि बढ्नु होला भन्ने कुरा म चाहिँ यो कुरो अहिले भन्न सक्छु।
महासंघले ऐनका केही व्यवस्थाले पत्रकारहरूलाई खोजी समाचार तयार पार्न समस्या पार्नुका साथै तस्बिर खिच्न र प्रकाशन प्रसारण गर्न बाधा हुन सक्ने ठहर समेत गरेको छ।
काठमाडौँको स्वयम्भूमा केही दिन अघिदेखि पार्किङ गरी राखिएको बन्द कारभित्र एक युवकको शव बरामद भएको छ।
शेयरबजारमा कारोबार गर्ने काठमाडौँ नैकापका श्याम श्रेष्ठको शव स्वयम्भूमा कारभित्र फेला परेको छ। स्वयम्भूको कार रोक्ने स्थानमा 3 दिनदेखि रहेको कारलाई प्रहरीले जाँच गर्दा श्रेष्ठको शव पछाडिपट्टि फेला परेको जनाइएको छ। भदौ 18 गते स्वयम्भू स्थित मनमोहन अस्पतालमा रहेको आफ्नै क्यान्टिनमा दाजुलाई छाडी बा 8 च 7071 नम्बरको कार हाँकेर गएका उनी त्यसपछि बेपत्ता भएका थिए। कारमा शव भेटिँदा कारको ढोका भित्रबाट बन्द गरिएको अवस्थामा रहेको प्रहरीले बताएको छ। श्रेष्ठको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको प्रहरीले बताएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले स्वस्थ ढङ्गले व्यवसाय गर्ने व्यवसायीहरू सरकारसँग डराउनु नपर्ने बताउनु भएको छ।
नेपाल आर्थिक पत्रकार समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री यादवले नराम्रा काम गर्नेलाई मात्र सरकारले कारवाही गर्ने बताउनु भएको हो। आर्थिक कारोबारमा आर्थिक जरिवाना मात्र लगाउनु पर्छ भन्ने मानसिकतामा सरकार नरहेको उहाँको भनाइ छ। यादवले मानव स्वास्थ्यमा असर पर्ने गरी कसैले उत्पादन गर्छ भने त्यसलाई जेल हाल्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा उद्यमी भन्दा व्यापारी बढी भएकाले बाहिरको लगानी नआएको पनि आरोप लगाउनुभयो। उहाँले व्यापारीहरूले आफूले कर तिरेको भन्दै ठुला कुरा गरे पनि त्यो कर जनताले तिरेको जिकिर गर्नुभयो।
यहाँ त जबरजस्ती कागज गराएर त्यता कोठामा बन्द गरेर ल्याप्चो लगाएर यहाँ चाहिँ ट्रान्सफर गरिदियो भने के गर्ने? अनि अदालतमा जाने, अन्त अदालतमा कहिलेदेखि न्याय पाउने हो? केही प्रतिशत र लगानी गर्दाखेरि कुनै दर्ता सर्ता फेरि झमेलामा बस्नुपर्ने नहोस् किसिमको पनि छलफल एउटा हुनुपर्ने मलाई लागेको कुरा। अहिले मैले पूर्व उपाध्यक्षजीसँग मैले त्यहीँ बसेर सोधेँ कि मलाई त्यो लाग्यो कि मतलब।
उहाँले नेपालमा वैदेशिक रोजगार आकर्षित हुन नसकेको अवस्थामा सकारात्मक समाचार सम्प्रेषण गर्न पनि सञ्चारकर्मीलाई आग्रह गर्नुभयो।
नेपालका लागि खुल्ला सिमाना पछिल्लो समयमा चुनौतीको रूपमा रहेको विज्ञहरूले बताएका छन्।
खुला सिमाना अवसर र चुनौती विषयमा स्वतन्त्र प्रजातान्त्रिक युवा सङ्घ नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विज्ञहरूले खुला सिमानाका कारण नेपालमा विभिन्न आपराधिक घटनामा वृद्धि भएको बताएका हुन्। खुला सिमानाको फाइदा नेपाल जस्ता साना मुलुकले लिन नसक्ने भन्दै उनीहरूले खुला सिमानाको प्रयोग ठुला र साना मुलुकको लागि समान हुनुपर्नेमा जोड दिए। सिमाना आपसी हितका लागि भन्दा आपराधिक गतिविधिमा बढी प्रयोग हुन सक्ने तर्फ राज्यले ध्यान दिनुपर्ने उनीहरूले बताए। कार्यक्रममा भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्यायले खुला सिमानाका कारण धेरै समस्या देखेकाले द्विपक्षीय छलफलबाट भारतसँगको सीमा समस्या समाधान गर्नुपर्ने धारणा राख्नुभयो।
हाम्रा नदीहरू हामीलाई अभिशाप भएका छन् भने खास गरी युपी र भारतका पनि सम्पूर्ण हाम्रा जुन त्यसबाट त्यो प्रभावित ठुलो जनसङ्ख्याको पनि त्यही पीडा छ। एउटै पीडाबाट हामी आक्रान्त छौँ। त्यहाँ भारततर्फ गयो भने होइन, नेपालले आफूले पनि गर्दैन, हामीलाई पनि गर्न दिँदैन। यो सधैँभरि यो चाहिँ नि यो अभिशाप यो किन भन्ने प्रश्न छ। जस्तै म त्यहाँ गएको बेलामा खास गरी युपी बिहारतिरका सबै प्रतिनिधि जुनसुकै पार्टीका पनि अब नयाँ सिराबाट सम्बन्ध हुनु पर्यो भन्थे। यसमा हेर्नुहोस्, हामीले मैले संक्षेपमा तपाईँहरूलाई भन्दाखेरि
कार्यक्रममा अन्य सहभागीले खुला सिमाना आवश्यक भए पनि प्रयोगमा कडाइ गर्नुपर्नेमा जोड दिएका थिए।
काङ्ग्रेस नेता नवीन्द्र राज जोशीले लोकतन्त्रलाई संस्थागत गर्नका लागि सबै जिम्मेवार ढङ्गले अघि बढ्नुपर्ने बताउनु भएको छ।
गणेशमान सिंह अध्ययन प्रतिष्ठानको 16औं वार्षिक साधारण सभाका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले अहिले लोकतन्त्र नै खतरामा पर्ने सङ्केत देखिएको भन्दै लोकतन्त्रलाई संस्थागत गर्न सबै जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको हो। अहिले लोकतन्त्रका पक्षधरहरू कसरी अघि बढ्ने भन्नेमा चिन्तन जरुरी रहेको उहाँको भनाइ छ। लोकतन्त्रको स्वायत्तले मुलुक समृद्धि हुन सक्ने भन्दै उहाँले राजनीतिलाई समाजको अङ्ग बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
अहिले लोकतन्त्रका पक्षधर सबैले समेटेर कसरी अगाडि बढ्ने भन्ने कुरातर्फ हाम्रो चिन्तन अहिले त्यही नै। अस्ति पनि हामी छलफल गऱ्यौँ साथीहरूका बिचमा कि अहिले जुन किसिमको एउटा लोकतान्त्रिक व्यवस्थाप्रतिको अनिश्चितता आएको छ त्यसतर्फ इङ्गित गर्दै साथीहरूले भन्नुभयो, अहिले हामीले मूल हाम्रो आजको कुरा लोकतन्त्रको स्थायित्व नै हो। लोकतन्त्रको स्थायित्वले अनि बल्ल राज्यको राष्ट्रको चाहिँ समुन्नति हुन सक्छ। त्यसैले हामी एउटा वैकल्पिक योजना प्रस्तुत गर्न सक्छौँ।
नेता जोशीले पार्टीलाई मात्र नभई लोकतन्त्रको इमान्दारितालाई समेत सँगसँगै अघि बढाउन सक्ने नेतृत्व अहिलेको आवश्यकता रहेको बताउनुभयो।
नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले आफूहरूले पेश गरेको 18 बुँदे मागप्रति सरकार गम्भीर नभएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्।
नेपाल आयल निगम थानकोट डिपोमा कोण सभाको आयोजना गर्दै सङ्घले 18 बुँदे मागका विषयमा गम्भीर हुन आग्रह गर्दै माग सम्बोधन नभए आन्दोलन गर्ने चेतावनी दिएको हो। सङ्घका अध्यक्ष ईश्वर लामाले आफूहरूको माग सम्बोधन नभए भदौ 30 गतेदेखि अनिश्चितकालीन पेट्रोलियम पदार्थ ढुवानी बन्द गरी चाबी नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घमा बुझाउने चेतावनी दिनुभयो। मागपत्रमा पेट्रोलियम ट्याङ्कर चालकहरू दक्ष दर्जाका श्रमिक भएकोले उनीहरूको न्यूनतम मासिक पारिश्रमिक 32,000 पुर्याउनु पर्ने, बिरामी हुँदाको रकम उपलब्ध गराउनु पर्ने लगायतका 18 बुँदे माग समावेश गरिएको उहाँले बताउनुभयो।
2063 सालमा जुन नेपाल आयल निगमले चाहिँ ढुवानी व्यवसाय ऐन अनुसार चाहिँ नामावलीमा चाहिँ उल्लेख गरेको तलब चाहिँ 7,500 छ। त्यसैमा मात्रै अहिले टेकेर पनि हाम्रो चालकहरूको तलब बढेको छैन। जब सरकारले चाहिँ मिनिमम पनि एउटा लेबरको तलब चाहिँ 13,450 तोकेको छ, त्यसमा चाहिँ हाम्रो ट्याङ्कर चालकहरू भनेको चाहिँ दक्ष जनशक्तिमा पर्छ। त्यस कारणले पनि हाम्रो तलब चाहिँ अवश्य पनि मूल्यवृद्धि हुनुपर्छ भन्ने चाहिँ हाम्रो नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको माग छ।
त्यस्तै उहाँले तेल ढुवानी गर्दा सडकमा दुर्घटना बढेको भन्दै विभिन्न क्षेत्रको सडक खण्ड निर्माणका लागि पनि राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। सङ्घले भदौ 3 गते वाणिज्य तथा आपूर्ति मन्त्रालय पुगेर मन्त्री मातृका यादवलाई मागपत्र बुझाएको थियो।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूकम्प पीडितहरूले निजी आवास निर्माणका लागि सरकारबाट पाउने अनुदानको तेस्रो किस्ता चालु आर्थिक वर्षको अन्त्यसम्ममा लिन सक्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल 3 दिने औपचारिक भ्रमणका लागि भारत प्रस्थान। सङ्घीय संसदमा प्रस्तुत मौलिक हक सम्बन्धी विधेयकहरू सहमतिमा नै पारित हुने सभामुख कृष्णबहादुर महराको भनाई। स्वस्थ ढङ्गले व्यवसाय गर्ने उद्यमीले सरकारसँग डराउनु नपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको स्पष्टोक्ति। र नेपाल पत्रकार महासङ्घले मुलुकी फौजदारी संहिता ऐनमा व्यवस्था भएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पर्ने बुँदाहरू तत्काल सम्बोधन गर्नका लागि सभामुखको ध्यानाकर्षण। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।